पहिलो चरणको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। उम्मेद्वार सहितको टोली दिनरात प्रचार प्रसारमा व्यस्त। निर्वाचन नजिकिँदै गर्दा कार्यकर्ताबीच आक्रमण तथा सवारी साधनमाथि आगजनीको क्रम समेत बढ्दो। स्याङ्जामा एमाले सभा लक्षित गरी कंग्रेस कार्यकर्ताद्वारा आक्रमण। लगातारको वर्षापछि आएको बाढीका कारण क्यानाडाको मोन्ट्रियलमा आपतकालीन अवस्थाको घोषणा। र आर्सेनलसँग पराजित भएपछि म्यान्चेस्टर युनाइटेडको च्याम्पियन्स लिग फुटबलमा छनौट हुने सम्भावना कमजोर। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनमा भाग लिएका राजनीतिक दलले लोकतान्त्रिक पद्धति अनुसार आचरण गरे निर्वाचन आचार संहिता उल्लङ्घनका घटना नहुने दावी गर्नुभएको छ। धादिङमा आज आयोजित एक कार्यक्रममा प्रमुख आयुक्त यादवले यस्तो बताउनु भएको हो। निष्पक्ष र धाँधली रहित ढंगले निर्वाचन सम्पन्न गर्न आयोग लागि परेको उहाँको भनाइ थियो। प्रमुख आयुक्त यादवले राजनीतिक दलले निर्वाचन विरोधी गतिविधि गरे आयोगलाई सह्य नहुने जिकिर गर्नुभयो। उहाँले निर्वाचन आचार संहिताले निषेध गरेका प्रचार प्रसार सामग्रीहरू प्रयोग गर्नेलाई कारबाहीको दायरामा ल्याइने चेतावनी दिनुभयो।
स्थानीय तह निर्वाचनको पहिलो चरणको मतदान नजिकिँदै गर्दा उम्मेद्वारको सक्रियता ह्वात्तै बढेको छ। काठमाडौँ उपत्यका सहित शहरी क्षेत्रमा बिहानैदेखि राति अबेरसम्म मत माग्नेको भिड देखिन थालेको छ। बाजागाजा सहित उम्मेद्वार घर दैलोमा हिँड्न थालेपछि आम मतदातामा पनि चुनावप्रतिको चासो बढेको छ। शहरी क्षेत्रमा मात्र नभई ग्रामीण इलाकामा पनि चुनावी माहौल तातेको छ। विभिन्न दल र स्वतन्त्र उम्मेद्वार टोलटोलमा पार्टी झण्डा र चिन्ह सहित भोट माग्न व्यस्त देखिन्छन्। पहिलो चरणको निर्वाचनमा काठमाडौँ उपत्यका सहित तीनवटा प्रदेशका स्थानीय निकायमा मतदान हुँदैछ। सबै चारवटा महानगरमा पहिलो चरणमा निर्वाचन हुने भएपछि मुख्य दलले बढी जोड लगाएका छन्। महानगरमा ठूला दलबीच चुनावी तालमेल भएपछि कार्यकर्ता र समर्थक अन्यलमा परेका छन्।
स्थानीय तहको निर्वाचन मिति नजिकिँदै जाँदा तेह्रथुमका गाउँदेखि बजारसम्म आर्थिक गतिविधि बढेको छ। दलका बैठक, सभा, कोठी तथा होटलमा हुने छलफल गाउँदेखि सहरसम्म बढेकाले जिल्लामा आर्थिक कारोबार पनि बढेको छ। तेह्रथुम सहकर्मी चन्द्र कार्कीको सामग्री हाम्रा सहकर्मी प्रकाशबाट।
तेह्रथुममा वडा तहदेखि गाउँपालिका हुँदै नगर क्षेत्रसम्म नै दलका उम्मेद्वार चयन लगायत चुनावी माहौल बढेको छ। दलका अगुवाहरू मतदाता आफ्नो पक्षमा पार्न गाउँटोलसम्म नै आएपछि चुनावी रौनक निकै बढेको हो। चुनावी अभियान बढेसँगै ग्रामीण क्षेत्रका सामान्य होटल, किराना पसल, सहकारी, बैंक, यातायात व्यवसायी, ब्यानर छपाई, इन्धन बिक्री, खसी तथा कुखुरा पालक किसान लगायतको व्यापार चम्किएको छ। कांग्रेस, एमाले र माओवादी केन्द्रका जिल्ला तहका नेता कार्यकर्ताहरू दैनिक जसो चुनावी कार्यक्रम लिएर दुर्गम गाउँसम्म पुग्ने गरेका छन्। यसरी गाउँसम्म पुगेका दलका नेता कार्यकर्ताले अर्को पार्टीका कार्यकर्ता आफ्नो पार्टीमा भित्र्याउने अभियान नै चलाएका छन्। यस्ता अभियानका क्रममा अबिर, खादा, खाजा, नस्ता तथा अन्य पेय पदार्थको व्यापार समेत निकै चलेको छ। यसअघि लामो समय सदरमुकाममा खुम्चिएका दलका नेता कार्यकर्ता सरकारले चुनावको मिति तोकेसँगै आफ्ना समर्थकका साथ गाउँ पस्ने क्रम बढेको छ। जिल्लाभित्र सञ्चालन हुने सवारी साधन कुनै न कुनै दलका नेता कार्यकर्ताले रिजर्भमा लिएर हिँडिरहेका छन्। तेह्रथुम र ताप्लेजुङ रुटमा सञ्चालन हुने सबैजसो साना गाडीहरू आगामी चुनावका लागि दलका नेताहरूले अहिलेदेखि नै बुक गरिसकेका छन्। बैंक, सहकारी, साहु तथा अन्य वित्तीय संस्थाबाट ऋण लिएका सवारी धनीलाई चुनावको आमदामीले किस्ता र ब्याज बुझाउन सजिलो भएको यातायात व्यवसायी रुद्र पौडेलले बताउनुभयो।
पहिलो चरणमा निर्वाचन हुने तीन प्रदेशका 34 जिल्लामा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। मतदाता परिचय पत्रदेखि लिएर मतपत्र, मतपेटिका लगायतका निर्वाचन सामग्री जिल्लास्थित निर्वाचन आयोगको कार्यालयमा पुगिसकेको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। 27 गतेभित्रमा सम्बन्धित स्थानीय तहका मतदान अधिकृतले सम्पूर्ण सामग्री पुर्याइसक्ने गरी काम अघि बढेको शर्माले बताउनुभयो। सम्पूर्ण सामग्री स्थानीय तहमा पुगिसकेपछि 28 गतेदेखि 2 दिन मतदाता परिचय पत्र वितरण सुरु गर्ने आयोगको तयारी छ। यसैबीच आगामी वैशाख 31 गते निर्वाचन हुने 34 जिल्लाका 283 स्थानीय तहमा सुरक्षा स्थिति सन्तोषजनक रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन सामग्री जिल्ला पुगिसकेको अवस्थामा त्यसको सुरक्षा लगायत मतदान स्थल र उम्मेद्वारको सुरक्षाका कारण ती जिल्लामा सुरक्षा स्थिति मजबुत पारिएको गृह मन्त्रालयले जनाएको छ।
स्याङ्जाको चापाकोट नगरपालिका स्थित धारापानीमा आयोजित एमालेको चुनावी सभामा कंग्रेस कार्यकर्ताले आक्रमण गरेका छन्। चुनावी घर दैलो अभियानका क्रममा धारापानी पुगेका एमाले नेता किशोर विक्रम मल्ल, सोभियत ढकाल, रामचन्द्र भट्टराई र नगर प्रमुखका उम्मेद्वार डाक्टर बुद्धिमान श्रेष्ठ चढेको गाडीमा आक्रमण भएको प्रहरीले जनाएको छ। आक्रमणबाट वडा नम्बर 6 का एमाले उम्मेद्वार दिल्लीराम खनाल, सुनबहादुर थापा, पदम विक र बेलबहादुर विक घाइते भएका छन्। घाइतेको चापाकोट सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। सुरक्षा कमजोरीका कारण आक्रमण भएको प्रहरीले स्वीकार गरेको हाम्रा सहकर्मीले जनाएका छन्। इलाका प्रहरी कार्यालय रत्नपुरका अनुसार सो क्षेत्रमा सुरक्षा मजबुत नभएको र स्थानीयको घरमा एमालेको सम्पर्क कार्यालय राखेको विषयमा कंग्रेस र एमाले कार्यकर्ताबीच विवाद हुँदै आएको थियो। घटनामा संलग्न रहेको भन्दै प्रहरीले कंग्रेस कार्यकर्ता धीरज खाँडसहित केहीलाई हतियारसहित पक्राउ गरेको छ।
अमेरिकी संसदको उच्चस्तरीय राजनैतिक टोलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग बिहान औपचारिक भेटवार्ता गरेको छ। शीतल निवास स्थित राष्ट्रपति निवासमा बिहान भएको भेटवार्तामा दुई मुलुक बीचको सम्बन्ध र स्थानीय निर्वाचन तथा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रमुख तीन पद राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीशमा नेपालमा महिलाको नेतृत्व रहेकाले नान्सीले चासो राख्नु भएको थियो। यसअघि हिजो नान्सी नेतृत्वको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख ओन्सरी घरती, परराष्ट्र मन्त्री प्रकाश शरण महत सहित दलका नेताहरूलाई भेटी लामो संघर्षपछि हासिल भएका उपलब्धिलाई रक्षा गर्दै दिगो शान्ति, राजनैतिक स्थिरता र विकासका लागि स्वच्छ प्रतिस्पर्धामा अघि बढ्न सुझाव दिएको थियो। राष्ट्रपति भण्डारीसँगको भेटपछि नान्सी नेतृत्वको टोलीले अमेरिकी सहयोगद्वारा सञ्चालित विभिन्न गैर सरकारी संस्थाका प्रमुख र मानवाधिकार कर्मीसँग छलफल गर्ने अमेरिकी दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विजय कुमार गक्षेदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरम पहिलो चरणको स्थानीय तहको निर्वाचन अगावै सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहमा सो पार्टीले आज भोलिमै सरकारमा सहभागी हुने तयारी गरेको हो। आफूहरूको माग प्याकेजमा सहमति हुनासाथ सरकारमा सहभागी हुने पार्टीका मुख्य सचेतक योगेन्द्र चौधरीले बताउनुभयो। उसले कैलालीको टीकापुरमा भएको घटनामा पक्राउ परेकालाई अविलम्ब रिहाई गर्नुपर्ने, संविधान संशोधन, दोस्रो चरणको निर्वाचनको सुनिश्चितता लगायतका विषय अघि सारेको छ। मागबारे प्रधानमन्त्री सकारात्मक भएकाले आज भोलिमै सरकारमा सहभागी हुने सम्भावना रहेको सो पार्टीका नेताले बताएका छन्। जेठको पहिलो साता सरकारको नेतृत्व कंग्रेसलाई सुम्पिने तयारी गर्नुभएका प्रधानमन्त्री दाहाल मन्त्री परिषद विस्तारमा भने सक्रियताका साथ लाग्नु भएको छ।
गरिबी निवारण कोष तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बीच भूकम्प अति प्रभावित 14 जिल्लामा विभिन्न गतिविधि सञ्चालनका लागि सम्झौता भएको छ। ती जिल्लालाई लक्षित गरी जीविकोपार्जन, जीवनस्तर सुधार तथा उद्यम विकास जस्ता गतिविधिका लागि कोष र प्राधिकरण बीच सहकार्य हुने भएको हो। प्राधिकरणले कोष तथा कोषका लक्षित समुदायलाई जीविकोपार्जन र लघु उद्यम विकासका कार्यक्रम कार्यान्वयन गर्न क्षमता अभिवृद्धिका लागि आर्थिक तथा प्राविधिक सहायता र तालिममा सहजीकरण गर्नेछ। साथै प्राधिकरणले कोषलाई ती कार्यक्रम सञ्चालनका लागि आवश्यक आर्थिक सहायता जुटाउने भएको छ।
सरकारले सन् 2018 देखि धूमपान र सुर्तीजन्य पदार्थको खोलमा 100% सन्देशमूलक चित्र छाप्नुपर्ने अनिवार्य व्यवस्था लागू गर्ने तयारी गरेको छ। राजधानीमा आजदेखि सुरु सुर्तीजन्य पदार्थ नियन्त्रणको लागि दक्षिण एसियाली नेतृत्वदायी तालिममा बोल्दै स्वास्थ्य मन्त्री गगन थापाले धूमपान र सुर्तीजन्य पदार्थको प्याकेटमा रोगका डरलाग्दा चित्र हुनुपर्ने व्यवस्था गर्न लागि बताउनुभयो। सन् 2030 सम्ममा सुर्तीजन्य मुक्त पुस्ता निर्माण गर्ने सरकारको तयारी छ। 100% सन्देश र चेतनामूलक चित्र राख्दा सुर्तीजन्य पदार्थको प्रयोगमा कमी आउने मन्त्री थापाले बताउनुभयो।
काठमाडौँमा रहेको शिवपुरी ड्रिङ्किङ वाटर इन्डस्ट्रीमा अज्ञात समूहले पेट्रोल बम प्रहार गरेको छ। बम प्रहारबाट कम्पनीभित्र पार्किङ गरिराखिएका सवारी साधनमा क्षति पुगेको प्रहरीको भनाइ छ। मास्क लगाएर आएका 5 जनाको समूहले सुरक्षा गार्डलाई नियन्त्रणमा लिई अन्धाधुन्द पेट्रोल बम प्रहार गरेको कम्पनीका सञ्चालक रमेश महतले जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता समेत रहेका महतले निर्वाचनका समयमा राजनैतिक प्रतिशोध राखेर आफ्नो कम्पनीमाथि आक्रमण भएको आरोप लगाउनुभयो। यस्तै तनहुँको घिरिङ गाउँपालिकाले चुनावमा प्रयोग गरेको जीपमा आगजनी गरिएको छ। गाउँपालिकाका कार्यकारी अधिकृत नरहरि सापकोटाले प्रयोग गर्ने गरेको बा 15 च 6604 नम्बरको स्कर्पियो जीपमा गैराती आगजनी भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाको मोन्ट्रियल सहरमा लगातारको वर्षाका कारण विभिन्न क्षेत्रमा बाढी आएपछि आपतकालीन अवस्था घोषणा गरिएको छ। स्थानीय समयअनुसार आइतबार दिउँसोदेखि घोषणा गरिएको आपतकालीन अवस्था 48 घण्टासम्म रहने त्यहाँका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। क्यानाडाको पूर्वमा पर्ने क्युबेक प्रान्तमा बाढीले 1900 घर बगाएको छ। सो क्षेत्रमा सर्वसाधारणको उद्धारको लागि 1200 सुरक्षाकर्मी परिचालन गरिएको छ। क्यानाडाका रक्षा मन्त्री हरजित साजनका अनुसार बाढी प्रभावितलाई अत्यावश्यक सामग्री सहयोग पनि सुरु भइसकेको छ।
अब एउटा खेल प्रसंग। म्यान्चेस्टर युनाइटेडको च्याम्पियन्स लिग खेल्ने सम्भावना कमजोर बनेको छ। इंग्लिश प्रिमियर लिगको पछिल्लो खेलमा गैराती आर्सनलसँग 2-0ले पराजित भएपछि म्यान युनाइटेड संकटमा परेको हो। इमिरेट्स स्टेडियममा पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा आर्सनलले उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल गरेको थियो। ग्रानिट हाका र डेनी वेलवेकले दोस्रो हाफको क्रमशः 9 र 12 मिनटमा गोल गर्दै टोलीको जित सुनिश्चित पारे। पछिल्लो जितसँगै आर्सनलको शीर्ष चारमा प्रवेशको सम्भावना जीवितै छ। 34 खेलबाट 63 अङ्क जोडेको आर्सनल तालिकाको छैटौं स्थानमा छ। एक खेल बढी खेलेको म्यान युनाइटेड 65 अङ्कसहित पाँचौं स्थानमा छ। उता लिभरपुल र साउथ हेम्पटनले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। 65% बल पोजिसन आफ्नो पक्षमा पारेको लिभरपुलका 17 प्रहार खेर गएका थिए। बराबरीसँगै लिभरपुल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। साउथ हेम्पटन 10औं स्थानमा उक्लिएको छ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। पहिलो चरणको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। उम्मेद्वार सहितको टोली दिनरात प्रचार प्रसारमा व्यस्त। निर्वाचन नजिकै गर्दा कार्यकर्ताबीच आक्रमण तथा सवारी साधनमाथि आगजनीको क्रम समेत बढ्दो। स्याङ्जामा एमाले सभा लक्षित गरी कंग्रेस कार्यकर्ताद्वारा आक्रमण। लगातारको वर्षापछि आएको बाढीका कारण क्यानाडाको मोन्ट्रियलमा आपतकालीन अवस्थाको घोषणा। र आर्सनलसँग पराजित भएपछि म्यान्चेस्टर युनाइटेडको च्याम्पियन्स लिग फुटबलमा छनौट हुने सम्भावना कमजोर। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केसु र म प्रतीक्षा बिदा माग्छौ। नमस्कार।